गरिबको नोक्सान गरिएको कुरा सरकारले क्षतिपूर्ति दिन्छ, बदमासी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई क्षतिपूर्ति दिन्छौँ। गरिबको नोक्सान भएको कुरा सरकारले हेर्छ, सरकारले बिहोर्छ त्यो कुरा। ट्याक्सी इन्सुरेन्स गरेको होला, इन्सुरेन्सले तिर्छ र इन्सुरेन्सलाई हामी त्यो ट्याक्सीको क्षतिपूर्ति दिन लगाउँछौँ। भएन भने यस देशमा गरिबलाई हेर्ने, जनतालाई हेर्ने सरकार छ, जनतालाई माया गर्ने सरकार छ, गरिबलाई माया गर्ने सरकार छ, शान्तिलाई मन पराउने, शान्ति स्थापना गर्ने सरकार छ, शान्तिका लागि लड्ने सरकार छ। त्यसकारण जनता ढुक्क हुनुहोस्। हिजो तपाईहरूलाई आज यहाँ आउन नदिनका लागि हिजो नेपाल बन्द गरियो। नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाल्टाहरू खनिए, कतिपय ठाउँमा बम राखेर अनि विप्लव लेख्ने काम भयो। अब यस भेललाई कसैले देख्न सक्दैन। आज यसै कारण इतिहासमा कहिल्यै नभएको, इतिहासकै सबभन्दा ठुलो जनसभा आज पहिलोपल्ट काठमाडौँमा भइरहेको छ। इतिहासकै सबभन्दा ठुलो जनसभा हो। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरूलाई सलाम भन्न चाहन्छु। तपाईहरूको यो चेतनालाई, यो सजगतालाई, भ्रम फिजाउने तत्त्वहरूका भ्रमहरूलाई चिरेर तपाईहरू जसरी स्पष्टताका साथ, दृढताका साथ यहाँ खडा हुनुभएको छ, यसलाई म सम्मान गर्न चाहन्छु। हामी कुन बाटोमा जान खोजिरहेका छौँ, के गर्न खोजिरहेका छौँ, म तपाईँहरूलाई भन्न चाहन्छु। हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो नेपालको राष्ट्रिय आकांक्षा हो। यस आकांक्षालाई सफल बनाउन चाहन्छौँ। यसका लागि हामी विभिन्न विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यस 3 वर्षमा मात्रै हामीले लगभग 6000 किलोमिटर डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ। 400 भन्दा बढी नै विस्थापित गरेका छौँ। विभिन्न विद्युत आयोजनाहरू सफल बनाएका छौँ। विभिन्न सब स्टेसनहरू, ट्रान्समिसन लाइनहरू दिनै पछि हामी लगभग उद्घाटन गरेर हिँडेका छौँ, तयार गरेका छौँ। हामीले पूर्वाधारहरूको विकास सँगसँगै कृषिको आधुनिकीकरण, त्यसमा ध्यान दिएका छौँ। हामीले मानव अधिकारको क्षेत्रमा, मानवीयताको क्षेत्रमा, समाज सुधारको क्षेत्रमा, समाज सुधार गर्नका लागि, समाजलाई माथि उठाउनका लागि अहिले हामी तोकेर भन्न सक्छौँ, सडक बालबालिका, हामी सरकारमा आउँदा सडकभरि सडक बालबालिका हुन्थे। ती सडक बालबालिकालाई अपमानजनक ढङ्गले खाते भन्ने चलन थियो। आज हामीले सडक बालबालिका रहन दिएका छैनौँ। आज सडकमा बालबालिका छैनन्। सरकार छ तिनलाई हेर्ने, तिनको अभिभावक सरकार छ। जुन बालबालिकाको अभिभावक छैन उनका लागि सरकार छ। यो हामीले घोषणा गरेका छौँ।
आज सडक मानव सडकमा भड्किएर हिँड्नुपर्ने अवस्था छैन। यदि कसै कोही मानिस बेसहारा छ भने त्यसको सहारा सरकार छ। कोही पनि नागरिक बेसहारा हुँदैन। मैले केही अगाडि नै घोषणा गरेको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। यसलाई कतिले मजाकको रूपमा उडाए, कतिले भण्डारा चलाएको नाटक गरे, कोही कोही पूर्व प्रधानमन्त्री त अरूले पकाएका भान्सामा डाडु पुन्यु लिएर बाँड्दै बाँड्दै हिँड्या पनि देखियो। बडा लोकप्रिय हुनलाई अरूले पकाएको भात, अरूले पकाएको दाल टेलिभिजन सिउरिएर भिरेर फोटो खिच्दै डाडु लिएर बाँड्न लाग्यो। अनि फोटो खिचेर फेसबुकमा, कमसेकम आफूले केही काम गरे त हुन्थ्यो, काम गर्ने होइन, बाँडेर फोटो खिचेर फेसबुकमा हाल्ने। हामीलाई त्यो तमासा गर्नु छैन, त्यो नाटक गर्नु छैन। हामी देशको समस्या समाधान गर्ने हौँ, नाटक गर्ने होइन। हाम्रो काम समस्या समाधान गर्ने हो, देशबाट गरिबी हटाउने हो, भ्रष्टाचार हटाउने हो, देशमा सुशासन दिने हो, विकासको लहर ल्याउने हो र देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइ छाड्ने हो। यही कुरा बनाउन नदिन एउटा देशबाट वेष्टित नेपाललाई हामीले भूलिङ्क भूजडित बनायौँ। उत्तरतिरबाट पनि हामीले, चीनतिरबाट पनि हामीले पारवहन र यातायात सन्धि गऱ्यौँ, नाकाहरू खोल्यौँ। दक्षिणतिरबाट हामीले थुप्रै अरू नयाँ सहमतिहरू गऱ्यौँ, बन्दरगाहहरू ल्यायौँ, नेपाललाई अनुकूल बनायौँ, सहज बनायौँ। अब विभिन्न परियोजनाहरू तयार भइरहेका छन्। पञ्चेश्वर अब बन्नेवाला छ। सँगसँगै चाँदनी दोधारामा 10 क्युमेक्स पानी अब 6 महिनाभित्र डिपिआर भएर हेडवर्क सुरु हुन्छ र अर्को सालबाट हामी सिँचाइको प्रबन्ध गर्न सक्छौँ। चाँदनी दोधारामा सिँचाइ जान्छ। तराईमा डुबान बाटो भनेर होस् अथवा बाँध भनेर होस्, सिमानामा बाँधेर तराईका खेतहरू डुबान हुन्थे, ती डुबानलाई हामीले कुरा गऱ्यौँ भारतसँग र डुबान हटाउने काम गऱ्यौँ। अझै केही कामहरू गर्नु छ, त्यसलाई अगाडि लाँदैछ। अनि कति वर्षदेखि, 20औं वर्षदेखि हुलाकी राजमार्ग कुरा मात्रै हुने गरेको थियो, तर काम भएको थिएन। पहिलोपल्ट म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ भनेर, हामी आफै हुलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले सुरु गऱ्यौँ। 10 अरबको त्यस वर्षका लागि बजेट छुट्यायौँ र हुलाकी राजमार्ग आज लगभग पुरा हुने स्थितिमा छ। केही ठाउँहरूमा बाँकी छ, त्यो छिटै पुरा गर्ने तयारीमा हामी लागिरहेका छौँ। पूर्व पश्चिम राजमार्ग हामी चौडा गरिरहेका छौँ, 4 लेन 6 लेनको काम भइरहेको छ, साथीहरूले देखिरहनु भएको छ। नेपालमा रेल ल्याएका छौँ, अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ रक्सौल रेलमार्ग, त्यसका लागि अब भारतसँग सम्झौता भएर डिपिआर भएको छ, अब त्यसको काम सुरु हुन्छ। डिपिआर अन्तिम अवस्थामा पुगेको छ। चीनतर्फ रेलमार्गको सम्बन्धमा हामीले सहमति गरेका छौँ। त्यसै गरेर नेपाललाई चीनसँग जोड्ने मामलामा टोखा छहरे सुरुङ मार्ग, बेत्रावती सेफ्रुबेसी सुरुङ मार्ग, यसबाट केरुङलाई हामी 1 घन्टाको बाटो बनाउँदैछौँ। 1 घन्टाभित्र हामी केरुङ पुग्छौँ राम्रा बाटाहरूबाट। यस्तै गरेर नेपाललाई हामीले सुरुङ मार्गमा प्रवेश गराएका छौँ। अब नेपालको विकास अब सुरुङ मार्गमा प्रवेश गरेको छ। यही थानकोटबाट नौबिसे सुरुङ मार्ग खन्ने काम सुरु भएको छ, यहाँहरूले देख्नुभएको छ। अब त्यो काम छिटै नै हामी पुरा गर्दैछौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा विकास निर्माणका कामहरू चौतर्फी रूपमा कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणका लागि कृषिको आधुनिकीकरण कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अब हाम्रा युवाहरू विदेश जान नपरोस्। हिजो एउटा परिस्थिति बन्यो, भयावह परिस्थिति, त्यस परिस्थितिले हाम्रा युवाहरू लस्कर लागेर विदेश जाने अवस्था बन्यो। अब हाम्रा नेपाली युवाहरू विदेश जानुपर्ने अवस्था नबनोस् भन्नका लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, रोजगारीका थप अवसरहरू अनेक ठाउँमा सातैवटा प्रदेशमा उद्योगहरूको स्थापना जस्ता कुराहरू हामी गर्दैछौँ। औद्योगिक ग्रामहरू, औद्योगिक ग्राम हरेक पालिकामा औद्योगिक ग्रामहरूको स्थापना गर्दैछौँ। प्रदेशहरूमा ठुला ठुला उद्योग औद्योगिक क्षेत्रहरू तोकेर अब उद्योग अगाडि बढाउँदैछौँ। हाम्रो कोभिड-19 को कारणले तपाईँ हामीलाई थाहा छ, हाम्रो जनजीवन, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो पर्यटन र हाम्रा विभिन्न व्यवसायहरू सम्पूर्ण क्षेत्रमा उद्योग व्यापार सबैतिर कोभिड-19ले हामीलाई धेरै प्रतिकूलतामा पुर्यायो। गएको एक वर्ष हामीले कोभिड-19 का विरुद्ध जुझ्दा ठिक भयो, तर पनि हामीले हाम्रो जनताको जीवन रक्षा पहिलो कुरा हो भनेर जनताको जीवन रक्षा पहिलो विषय बनायौँ र त्यसमा ध्यान दियौँ। नेपालमा मृत्युदर त्यसै कारण कम रह्यो। बढ्दै गएको कोभिडलाई फेरि हामीले नियन्त्रण गरेका छौँ। अब त हामीले खोप पनि ल्याइसक्यौँ। अब खोपबाट खोप सुरु भइसकेको छ। फ्रन्ट लाइनमा बसेका डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू, सफाई मजदुरहरू, ड्राइभरहरू, प्रहरीहरू, खास गरी एम्बुलेन्सका ड्राइभर र अरू सहयोगीहरू, सब वाहनका ड्राइभर र सहयोगीहरू र सुरक्षाकर्मीहरू लगायत फोर फ्रन्टमा बसेका बढी खतरायुक्त काम गर्नु परिरहेका त्यस्ता ठाउँहरूमा खोप पुर्याउने कामलाई हामीले प्राथमिकता दिएका छौँ र खोपको अभियान चलिरहेको छ। यो अभियान निरन्तर हामी जबसम्म यो खोपको काम सक्दैनौँ र कोभिडलाई अन्त्य गर्दैनौँ, कोभिडलाई भगाउँदैनौँ, तबसम्म हामी जारी राख्नेछौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी विकट परिस्थितिमा, अप्ठ्यारो स्थितिमा, त्यस स्थितिमा पनि त्यस स्थितिलाई पार गरेर अब एउटा सहज स्थितितर्फ जाँदैछौँ र हाम्रो देश अब विकासको बाटोमा अग्रसर हुँदैछ। हामीले ज्येष्ठ नागरिकहरूको भत्ता बढाएका छौँ। औपचारिक अनौपचारिक क्षेत्रलाई सामाजिक सुरक्षाको दायरामा ल्याएका छौँ। भर्खरै मात्रै 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। हामीले भनेका छौँ, अब पहिले गरेका कामको पेन्सनको कारणले अहिले गरेका कामको पारिश्रमिक नपाउने भन्ने कुरा हुँदैन। पहिले गरेका कामको पेन्सन, अबका कामको ज्याला, अहिलेका कामको पारिश्रमिक, त्यो सबैलाई लागू हुन्छ। हामीले त्यो कुरा भनेका छौँ। द्वन्द्व थियो हिजो द्वन्द्व थियो देशमा। त्यति बेला द्वन्द्वमा सबै पक्ष, द्वन्द्व यस्तो चिज हो, यस्तो भयावह चिज हो जसले सबै पक्षलाई दुःख दिन्छ। हिजो द्वन्द्व थियो, लडाकुहरू जसलाई जनताको सुरक्षाका लागि काम गर्दा उनीहरूले शहादत प्राप्त गर्नु पर्यो। उनीहरूका परिवार, कोही विधवा, कोही बेसहारा, कोही टुराटुरी अभिभावकविहीन हुने अवस्था बन्यो। त्यसै गरेर कतिपय नागरिकहरू, कतिपय शिक्षक, कतिपय राजनीतिक कर्मचारी, उनीहरूको हत्या भयो। जुनसुकै कारणले होस्, हिजो द्वन्द्वकालमा पीडित भएकाहरू सबैको हेरविचार सरकारले गर्नका लागि एउटा समिति बनाएको छ सरकारले। त्यसले अविलम्ब यस्ता कुराहरूको तथ्याङ्कहरू सङ्कलन गर्छ र सबैको हेरविचार गर्नेछ, उचित प्रबन्ध गर्नेछ। रोजगारीका अवसर, अनाथ भएका बालबालिकाहरूको शिक्षाको प्रबन्ध, घाइतेहरूको स्वास्थ्यको प्रबन्ध, यी कामहरू सरकारले गर्नेछ भनेर मैले पहिले नै भनिसकेको छु। म आग्रह गर्न चाहन्छु, त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अलमलमा पर्नु भएको छैन, खुसीको कुरा हो। अलमलमा परेकाहरूलाई पनि सम्झाएर बुझाएर अलमलबाट मुक्त गरेर देश निर्माणको यस महाअभियानमा सरिक गरौँ। हाम्रा राम्रा उद्देश्यहरू छन्। मैले एउटा अठोट लिएँ, देशलाई समृद्ध बनाइ छोड्ने, भ्रष्टाचार मुक्त बनाइ छोड्ने, त्यो अभियान मैले लिएँ। त्यो अभियान लिएपछि त्यस अभियानलाई असफल पार्न, त्यो अभियानलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने, जनतालाई गलत सूचना दिने र जनतालाई भ्रममा पारेर देशलाई अन्यत्र मोड्ने प्रयासहरू भए। जति बेला उत्तरतिरको बाटो पारवहन र यातायात सम्झौता मैले गरेँ, नाकाहरू खोले हो, त्यति बेला मलाई सरकारबाट पहिलोपल्ट हटाइयो। यसपल्ट जब नक्सा छापियो, जब संविधान संशोधन भयो, त्यसपछि तुरुन्तै मलाई सरकारबाट नहटाइ नहुने उत्पात मचिन थाल्यो। तपाईँहरूले देख्नुभएको छ। त्यसपछि उहाँहरू अचम्म त उहाँहरू राष्ट्रवादको हाउभाउ गर्ने, राष्ट्रवादको नारा लाउने नक्कली काम थाल्नुभयो। काम गर्न दिनु भएन। तपाईँहरूले थाहा पाउनुभयो, काम गर्न दिनु भएन। 3 वर्षसम्म आयोगहरू बनेनन्। अहिले 2-4 जना मान्छे पार्टी छोडेर बाहिर गएपछि आयोगहरू बने। 3 वर्षमा आयोग बने। संविधानले आयोग बनाउने परिकल्पना गरेको आदेश दिएको 5 वर्ष नागिसकेपछि 5.5 वर्षमा चुनाव भएको 3 वर्षपछि बल्ल आयोग बने, जब 2-4 जना मान्छे पार्टीबाट बाहिर गए। ती मान्छे छैन्जेलसम्म हामीले आयोगहरू गठन गर्न सकेनौँ। महिला आयोग, दलित आयोग, मुस्लिम आयोग, मधेसी आयोग, जनजाति आयोग, समावेशी आयोग, विभिन्न आयोगहरू। मानवाधिकार आयोग रिक्त भयो, बनाउने स्थिति छैन। बल्ल केही मान्छेहरूले छोडे, आयोग बने। आयोग बनेकोमा कत्रो पिर, आयोग बनेको भोलिपल्ट नेपाल बन्द। कत्रो पिर। आयोग बन्नै नहुने, जनताको काम गर्नै नहुने, दलितको काम गर्नै नहुने, दलितका समस्या उठाउनै नहुने, मधेसी समस्या उठाउनै नहुने, मधेसीका नाउँमा राजनीति गर्ने, दलितका नाउँमा राजनीति गर्ने, पिछडिएका क्षेत्र वर्ग जनताका नाउँमा राजनीति गर्ने, तर त्यसका निम्ति काम गर्ने आयोग बन्न नदिने। कस्तो षड्यन्त्र! त्यस्ता षड्यन्त्रहरूलाई चिरेर हामीले आयोग बनायौँ। अहिले काम गर्न दिएन बिचमा, यहाँहरूलाई थाहा छ, काम गर्न दिएन। मैले धेरैपल्ट भने, यो सरकार 5 वर्षका लागि हो, 5 वर्ष चलाउँ, तर उहाँहरू केपी ओलीले हट्नुपर्छ, पार्टी फोड्नुपर्छ, केपी ओली हट्नुपर्छ, अनि जोडजाम गरेर विभिन्नसँग मोलतोल गरेर जसरी पनि केपी ओलीलाई हटाउनुपर्छ, देशलाई भड्कालामा हाल्नुपर्छ। त्यसलाई उहाँहरू स्थिरता भन्नुहुन्छ, त्यसलाई स्थायित्व भन्नुहुन्छ। के त्यो स्थायित्व हो र? उहाँहरू जनतालाई धोका दिँदै हुनुहुन्छ, आफ्नो महत्त्वाकांक्षाका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो अहङ्कारका लागि, व्यक्तिगत अहङ्कारका लागि।
उहाँहरू यी सब काम गर्दै हुनुहुन्छ। जब उहाँहरूले सरकार चलाउन दिनु भएन, काम गर्न दिनु भएन, लोकतन्त्रलाई ठिक ढङ्गले चल्न दिनु भएन, संसदलाई ठिक ढङ्गले चल्न दिनु भएन, संसदलाई केही पनि काम गर्न नसक्ने पङ्गु अवस्थामा पुर्याउन थाल्नुभयो र फेरि पहिलेकै जस्तो किनबेचको राजनीति, पहिलेकै जस्तो समीकरणको राजनीति, भएको बहुमतको सरकार ढालेर अनि जोडजामको अस्थायित्व, अस्थिरता त्यतापट्टिको राजनीति उहाँहरूले गर्न खोज्नुभयो। त्यसकारण मैले काम गर्नै नपाउने अवस्था भएपछि नेपाली जनताका बीचमा ताजा जनदेशका लागि जानु पर्यो। काम गर्न नदिने ठिक कि काम गर्न खोज्ने ठिक, तपाईँहरूले कसलाई साथ दिने फैसला दिनुहोस् भनेर मैले जनताका बीचमा जानु पर्यो। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, अस्थिरताको राजनीतितर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु, अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। म सबै दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट भनिदिनुहोस्, सबैले एकपल्ट।